यतिखेर चाहिँ हामीसँग श्रमदाता श्रमपिता हर्क साम्पाङ हुनुहुन्छ। यतिखेर हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा श्रमदान भइरहेको छ र यो दृश्य हामी देखाउँदैछौँ। र यस्तो छ, भिड यस्तो छ।
उपस्थित भइसकेका छौँ मेरो साथीहरू भने अब हामी केही बेरमा यहाँनिर बृहत रूपमा धान रोपेर हाम्रो श्रमदान गर्नेछौँ। स्वागत भइरहेको छ। यो सायद लाग्छ हामीलाई नेपालको पहिलो
ल
फाइनली अब भने चाहिँ लाइन सकिएको छ, उहाँलाई
र यसरी यतिखेर चाहिँ हामी फिल्डतिर लाग्दैछौँ र हर्क साम्पाङ यतिखेर चाहिँ एउटा कटुरा भेषमा चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिका आइपुग्नु भएको छ।
मेरो साथीहरू, हामी चाहिँ छौँ यहाँ चुलाचुली वडा नम्बर 3, जहाँ चाहिँ हाम्रो एउटा बृहत श्रमदान, जहाँ धान रोप्ने एउटा हाम्रो बृहत श्रमदान हाम्रो श्रद्धेय आदरणीय श्रमशक्ति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ।
र यस्तो छ,
यहाँनिर तपाईँले देखिसक्नुहुन्छ। यहाँ मेरो हेर्नुहुने सम्पूर्ण मेरो साथीभाइ दाजुभाइ दिदीबहिनी, आफन्त, देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई माधव प्रेमी अभिवादन दिन चाहन्छु। र आज चाहिँ हाम्रो आदरणीय बाटो चाहिँ अलिकति हामीसँग यहाँनिर धान रोप्नको लागि हामी आइसक्नु भएको छ।
हाम्रो ओरेन्ज मिडिया सबैले सब्सक्राइब गरिदिनु होला।
उहाँको यो साधारण सदाचार,
बाटो छोडिदिऊ है अलिकति, भिडियो बनाऊ तर बाटो छोडौ।
यो उहाँको यो पहिरनले नै जनाइसक्नु भइसकेको छ कि हाम्रो पार्टी, हाम्रो श्रमशक्ति पार्टी के हो र कस्तो हो र यसको औचित्य अर्थ र के को लागि हो भन्ने कुरा चाहिँ यो उहाँको यो एउटा सदाचारबाट, साधारणतयाबाट उहाँको यहाँ पहिरनबाट थाहा पाइसक्नु
यही उमेरमा लड्दा पनि त्यति गाह्रो हुँदैन होला।
जनताको नेता।
यो चोली तपाईँहरू देख्न सक्नुहुन्छ, इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा रहेको यो वार्ड नम्बर 3 मा रहेको चाँजु खोलामा यस्तो देखिन्छ यहाँको श्रमदाताहरूको भिड। पर लस्कर छ, यताबाट पनि आउँदै हुनुहुन्छ। र यतिखेर चाहिँ धान रोप्ने ठाउँतिर सबैजना लम्किरहेको दृश्य हामी देख्न सक्छौँ। त्यस्तो छ यहाँको दृश्य।
कुन खोला हो यो? चाँजो खोला, चाँजो खोला यति बेला हामीले पार गरिसकेका छौँ साथीहरू। र यो चाँजो खोला पार गर्दै गर्नुभएको दृश्य पनि हामी देखिरहेका छौँ। किनदेखि यो काँस
श्रमदानको लागि चुलाचुलीमा
जुत्ता लाउँदा के हुनु?
हामी एकैछिन यहाँनिर उभिन्छौँ सबैजना। पछि हाम्रो तयार कार्यक्रमतिर प्रस्थान गर्छौँ। एकैछिन सम्पूर्ण श्रमदाताज्यूहरू लामबद्ध भएर एकैछिन उभिदिनु होला।
माननीय हर्क साम्पाङज्यू चाहिँ अब चाहिँ
हामी त
साथी लजाइसके।
आइसकेका छौँ भने हाम्रो माननीयज्यू पनि यता आइसक्नु भएको छ र आजको हाम्रो श्रमदान उहाँको हातबाट हामी सुरुवात गर्नेछौँ। आजको हाम्रो यस आजको श्रमदान उहाँको हातबाट सुरुवात हुनेछ।
यहीँनिर
यो पानीको बारेमा पनि, यो बोतलको बारेमा पनि भनिदिनु त एकचोटि।
श्रमदाताज्यूहरू कृपया अनुशासित भएर चाहिँ बस्दिनु होला। हामीले पानी खाएर पानीको बोतल पनि यत्रतत्र नछराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज युवाहरू आफ्नै शरीरमा पेट्रोल खनाएर जलेर आफ्नो चाहिँ नि हैन शरीर त्यागिरहेको अवस्था, ज्यान फालिरहेको अवस्था छ। ती सम्पूर्ण कुरा चाहिँ गरिबीको कारणले गर्दाखेरि होइन भएको हो र गरिबीको एउटै मात्रै उपचार छ, त्यो हो श्रम। श्रमभन्दा उता केही पनि छैन, एउटा मात्रै बाटो हो। त्यो बाटो हामीले पहिलायौँ भने हामी होइन गरिबीबाट बिस्तारै बिस्तारै बच्दै जान्छौँ। अहिलेको अवस्था जे छ त्यो चाहिँ बिस्तारै सुधार हुँदै जान्छ, होइन भने ऋणमाथि ऋण थपिन्छ अनि हामी टाट मल्लिन्छौँ। एक दिन हाम्रो सबै कुराहरू गुम्नेछ। यसो भएको कारणले म सबै श्रमदाताहरूलाई ससम्मान तपाईँहरूलाई मेरो धन्यवाद र सुझाव छ, सधैँभरि काम गरिरहँ र कामप्रतिको हाम्रो यो एउटा उत्साह जुन छ होइन, यो उत्साह सधैँभरि बढिरहोस् त्यो भन्न चाहन्छु। यहाँका सबैजना श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सबैजना जो जतिले चाहिँ यो अभियानलाई सफल र साथ
यतिखेर चाहिँ माननीय हर्क साम्पाङले ज्यूले धान रोप्दै गरेको दृश्य र यतिखेर चाहिँ उद्घाटन भइसकेको छ र आजको यो कार्यक्रमको उद्घाटन र अझै फेरि रोपाइँतिरै लम्किँदै गरेको दृश्य हामी देख्न सक्छौँ। यसरी चाहिँ यति धेरै मान्छेहरूको उपस्थिति देख्न सकिन्छ। विभिन्न ठाउँबाट झापा, मोरङ, सुनसरी अनि विभिन्न स्थानबाट चाहिँ यतिखेर श्रमदाताहरू उपस्थित भएको दृश्य हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यस्तो छ, लामो लस्कर छ जनसागरको, यस्तो छ र उत्साह छ, उमङ्ग छ, सबैमा केही गर्ने हुटहुटी छ। यो दृश्यले हामी सोझै अनुमान गर्न सक्छौँ। यस्तो छ यहाँको दृश्य। सर, आज यहाँ कार्यक्रम छ होइन, यस पछाडि के छ थोरै बताइदिनुहोस् न, कता कता के के कार्यक्रम छ आज,
सताप्लेजुङ जानुपर्छ।
कहिले पुग्नुहुन्छ, कहिलेतिरको के छ कार्यक्रम?
माननीयज्यू अलिकति
माथि के कार्यक्रम छ सर?
अब अहिले नै
माननीयज्यू थोरै अलिकति
के कार्यक्रम छ माथि?
भेटघाट
आज यो धान रोपाइँ भइरहेको छ, निकै उत्साहित देखिनु भएको छ।
भेटघाटै मात्रै हो।
के छ यो जीवनमा तपाईँको यस्तो रोपाइँ तपाईँले अगाडि पनि गर्नुभएको थियो, गाउँ गर्नुभएको थियो, रोप्नु पनि हुँदो रहेछ होइन?
गाउँमा छोडिदेऊ यो कुरा अहिले फोटो खिच्ने बेला हो कि लाग्छ भरे
यो उत्सवमा एउटा मोमेन्टमा कम्तीमा होइन हो। ल अहिले ठिक छ।
र यतिखेर चाहिँ चुलाचुलीको यो वार्ड नम्बर 3 मा श्रमदानको उद्घाटन पश्चात माननीय हर्क साम्पाङज्यू अर्को स्थलतिर लाग्दै गरेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यतिखेर हामी श्रमदानको यो कार्यक्रममा छौँ र इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ आज भव्य श्रमदान कार्यक्रम सञ्चालन भइरहेको छ र यही क्रममा हामी तपाईँहरूलाई यहाँको अपडेट दिँदैछौँ।
उहाँहरू कहाँ हुनुहुन्छ?
र यस्तो छ यहाँको दृश्य।
दिपेश भाइ,
म गरिहाल्छु, एकैछिन ल, एकैछिन है।
र हामी निरन्तर रूपमा यहाँ
होइन खोइ यहाँ साथीहरू चुलाचुलीका साथीहरू
यहाँ हुनुहुन्छ।
ए यता हजुर मनाइदिनु।
ए ल ल, अब यसो गरौँ, अब तपाईँहरूले यो सम्पन्न गर्नु एकैछिनमा भइ पनि हाल्छ।
हजुर
यो अब मान्छेहरू धेरै छ, त्यतातिर चाहिँ पानी पुगेको रहेनछ होइन, लाउनु छ।
हजुर हजुर पानी
ल अब हामी लाग्छौँ होइन, लाग्छौँ।
मैले त्यो बारेमा मैले भनेको छु एकचोटि आफूले पनि भन्नु अध्यक्षज्यूले
यसो गरौँ न,
ल हामी उता एकछिन बस होइन सर,
यहाँ
होइन यसो गरौँ न।
एकछिन हामीलाई टाइम दिनुहोस् न।
अब त्यही त, अब तपाईँहरूको यहाँ पनि छ, यहाँ छोडेर जाने कुरो भएन होला तपाईँहरू होइन।
होइन, हामी एकछिन प्रमुख यो यता उहाँहरूलाई कसैलाई जिम्मा दिन्छौँ कि हामी एकछिन बस्नु त पर्छ हो। हामीलाई हजुरको सल्लाह सुझाव पनि चाहिएको छ कि
त्यो चिज हो होइन। ल अब त्यही हो, मैले सोलो डोलको सल्लाह
त्यति
5-10 मिनट, बेसीमा बेसी 5-10 मिनट।
सुझाव त दिइराखेको छु होइन।
अब हामीले यहाँनिर जिम्मा दिन्छौँ अनि हामी त्यहाँ माथि गएर
होइन ठिक छ, ठिक छ, उहाँहरूलाई गर्ने होला।
छाता निकालिदिनु
त्यो गरौँ र
त्यसो गरौँ न ल, एकैछिन टाइम चाहिँ दिनुहोस्।
10 मिनट जस्तो बेसीमा बेसी होइन अर्जुनजी?
होइन 10 होइन नि, 15-20 मिनटै हुनु पऱ्यो नि।
लिएर
कुरालाई चाहिँ होइन, त्यो कुरा चाहिँ यहाँनिर एलर्ट गरिदिनु अनि हामी माथि जाउँ नि त।
पानी, एउटा पानी ल्याउनु।
ल त्यसो गरौँ। ल सबैजनालाई होइन साह्रै खुसी लाग्यो, म यहाँ आउन पाएँ, खुसी लागेको छ।
ल सम्पूर्ण श्रमदाताज्यूहरू यहाँनिर तपाईँहरूले चाहिँ अलिकति जिम्मेवारी भूमिका निर्वाह गरिदिनु होला। हामी एकैछिन बाहिर निक्लिने भएका छौँ, तपाईँहरू यहीँ रहिदिनु होला है त। र अब हाम्रो माननीयज्यू पनि
सुदीप ब्रदर
पानी पानी ओके केही छैन।
निक्लिनु हुने जानकारी आएको छ, त्यो भएको कारणले अब हामी यहीँ बसौँ।
ल ल आउनुहोस् है, ल ल ल आउनुहोस्।
विशेष हाम्रो पालिका टिमहरूमा खोला पनि साह्रै गहिरो त छैन नि त।
खोला छैन गहिरो, खोलै
र बिस्तारै हाम्रो अर्को स्थानतिर लाग्दै गरेको दृश्य हामी देखाउँदैछौँ। र चुलाचुलीको यो श्रमदान पश्चात उहाँ चाहिँ माथि ताप्लेजुङ मुकुमलुङ पाथिभरा दर्शन गर्न
हजुर अहिले फर्किने हो नि त यहाँबाट।
यहाँ गर्नु भएको छ
ए माथिबाट जानु पर्ने त हामी।
जाने र विभिन्न कार्यक्रम रहेको जानकारी गराउँदै हुनुहुन्थ्यो।
यहाँ श्रमदाताहरूले लिनुपर्छ होइन। अब हामी त बाहिरबाट आएको अतिथि मात्रै भयौँ र यो अब यो यस्तै थियो होला जस्तो लाग्छ मलाई होइन।
यस्तै यस्तै
यस्तै सेम थियो, हामीले काटेर बनाएको।
यस्तै थियो, यो सबै बनाउनु भएको छ।
सबै यो धान मिसिन चाहिँ काटेर।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। जय माटो हजुर। ल ल हजुर, म चाहिँ एकछिन निस्कन पऱ्यो है, तपाईँहरूले मेरो फकाउनु ल। सकाइसकेपछि भरे भिडियो पठाइदिनु, हेर्छु म, इन्जोय गर्छु। हजुर हस्, thank you. ल ल आउनुहोस्। ल ल है सरहरू, हामी एकछिन निस्क्यौँ ल है। ल ल है, ल राम्रो गर्नु, ल राम्रो गर्नु ल सबैजनालाई। के गर्ने, यो गजाङ गुजुङमा भेट भयो, त्यति राम्रो बोल्न पाइएन, गाह्रै भयो, त्यति राम्रो बोल्न पाइएन। रमाइलो लाग्यो त्यो। हजुर हजुर, अहिले अब यी यतै यतै नै जाने हो, कताबाट खै कता के गर्ने हो कि यो यात्रा लामो छ। ल हो हो र
हुन्छ 10 मिनट यस्तो कुरा गर्नुहुन्छ
त्यही त, त्यो घर कता के गर्ने भन्ने कुरा छ। भनेपछि त म त अब
पुग्न त गाह्रो छ।
यताबाट फेरि धरान पुग्नुपर्छ,
अहिले धरान जानु
बाटो यता बिग्रेको रहेछ नि त होइन?
हो र भान्जा, बाटो बिग्रेको हो र?
यता बिताउनबाट बाटो होला नि।
होइन,
अर्को ठाउँ पनि हाम्रो हुँदैछ नि, त्यहाँ पनि गएको है, त्यहाँ टेक्रा त्यहाँ
उद्घाटन मात्रै गरेर जाँदा भयो नि त।
होइन यो ए यो हिलो
मोबाइल लिनु गएको नि।
यो यसो गरौँ होइन,
जुत्ता समातिदिनु न एकजनाले,
हजुर अर्को ठाउँ पनि छ कि
होइन यो
जुत्ता समातिदिनु न एकजनाले।
होइन जुत्ता छुनु हुँदैन, उहाँले दिनुहुन्न है, जुत्ता छुनु हुँदैन।
यो
यसो गरौँ न, हामी थुप्रो छ कि बाङ्सेली पुग्नुपर्ने भन्ने कुरा आयो। अब के गर्ने, त्यहाँ चाहिँ के कार्यक्रम छ हाम्रो घर घर है।
होइन, घर उद्घाटन अरे त्यो होइन, त्यो गर्नु टाइम भन्दा पनि यतै इम्पोर्टेन्ट चाहिँ राम्रो जस्तो लाग्छ।
घर वितरण गर्ने रहेछ, त्यहाँ बनाएर वितरण
यता पनि हुनु त घर उद्घाटनहरू धेरै थियो कि हामीले त्यसलाई ब्रेक गरेको
तपाईँले त्यसै भन्छन् कि इम्पोर्टेन्ट छ भन्नुभयो कि
यताबाट
टोइलेट जानु हुने।
ए
यो आइतबारे नजिकै आउनु त आउँछ, यो गर्दा पनि 10 मिनट कुरा गर्नु न, ल छिट्टो आउनुहोस् ल।
ए माइक बोक्नुभयो? आयो, हुन्छ, एकछिन बात हुन्छ, आउनुहोस् आउनुहोस् ल, आउनुहोस् है।
त्यहाँ फेरि धरानै ताप्लेजुङ जानु हुने अब
अब यस्तो छ माननीयज्यू, यो जुन अहिले हाम्रो उत्पादन गर्दैछौँ नि, यसको उद्देश्य चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई जानकारी छ कि छैन? यो चाहिँ हाम्रो ए हो, हाम्रो ठ्याक्कै 35% चाहिँ हाम्रो गरिब दुःखी न्यून वर्गलाई छ, 60% चाहिँ हामी यहीँ राख्ने पालिकालाई।
सुनेको छु मैले, बोलेको तपाईँ।
त्यो फेरि पालिकाले पार्टीले भन्दा पनि त्यसले चाहिँ विभिन्न कृषि होइन उत्पादनतिर नै हामी होइन नर्सरी तयार हजुर गर्ने, अनि त्यसपछि फेरि बेर्नाहरू उमार्ने अनि वितरण गर्ने।
नर्सरीको कुराहरू।
अझै भएन भएन भने हामी एउटा अभियानै चलाएर पनि घर घर रोपिदिने त्यो तरिकाले हामीले चाहिँ एउटा सोच गरेर चाहिँ अब
ए हो, त्यही हो त, त्यही हो, त्यही हो, त्यही हो।
यहाँको सिद्धान्त हामीले चाहिँ लागु
फलफुलको बिरुवाहरू पनि थुप्रो रोप्नुपर्छ, जसले खान्छ खाओस् होइन, खानेसँग गर्नु हुँदैन, काम हामीले गर्ने।
अहिले हामीले विशेष फलफुलभन्दा पनि दैनिकी किचनमा चाहिने सामग्रीहरू चाहिँ अब अहिले हाम्रो वनले पनि हामीलाई बोट बिरुवाहरू त दिइराखेकै छन्, तर वनले चाहिँ अलिक ठुल्ठुलो बोट बिरुवा, तर यो तरकारीहरूको चाहिँ बेर्नाहरू दिनुभएको छैन। त्यो भएको कारणले चाहिँ हामीले त्यसरी चाहिँ दैनिकी जीवनसँग चाहिँ मध्यनजर गरेर त्यो तरिकाको सुरुवात गर्दैछौँ।
हो, राम्रो राम्रो। यतातिर पनि यो नभएरै होला होइन, गर्नु नसकेर यस्तो भएको
यो पनि गर्नै नसकेर हो। अब सायद यो अहिले गरेको देखेर चाहिँ एउटा सन्देश पाएर चाहिँ यस्तो बाँझो जमिनलाई पनि उर्वर बनाउँदो रहेछ भनेर सम्भावना छ धेरै, उहाँहरूले दिनुहुन्छ होला।
होइन, यस्तो प्रश्न पनि खडा गरेको थियो जग्गाको विषयमा, यो ओइलिने हो कि के हो, यो सरकारी जग्गामा किन गरेको भनेर हामीलाई प्रश्न खडा गर्दैछ।
खेल्नु न
तर अनि यस विषयमा पनि अब हामीले पनि यो चाहिँ के भनेको छ भने यो चाहिँ धनकुटाबाट भरिकै हो भनेर भनिरहेका छौँ। तर मान्छेले जवाब
भन्छ नि देशमा, ठुलो कुरो होइन त्यो।
होइन, यो चाहिँ हामी फेरि तिथि विधि सबै नियम हेरेरै गरेको।
ल आउन।
अब यो चाहिँ हामीसँग बकाइदा होइन नापी नक्सा चिट सबै भइगएको हो।
होइन, हामीले लुकीचुकी हुँदैन।
यो कुनै प्रकार त्यो एक प्रकारको चाहिँ अब भनौँ न देखि नसक्ने साथीभाइहरूले चाहिँ त्यो तरिकाको कहाँबाट कमी पक्रिने भनेर चाहिँ ऊ यहाँबाट चाहिँ
उताबाट सजिलो पर्छ है। यो चाहिँ चिसो रहेछ, ठिक्क रहेछ।
ल
रमाइलो रमाइलो भयो। तर बिउ छ कि गाह्रो, नत्र अघि
यहाँनिर एकचोटि यसो जाउँला हामी, यसो गएर यसो जाउँला, त्यहाँनिर पनि स्थललाई यसो अवलोकन मात्र गरिदिनुहोस् न।
ठ्यास्सै हेरिदिनु न, नरोपौँ त्यहाँ चाहिँ यसो हेरिदिनुहोस्।
अनि पर एकछिन गएर
यता पनि छ
पानी सानी खाउँ। ऊ त्यो पाखाभरि श्रमदाता देख्नुहुन्न,
अनि थुप्रै मान्छेले पर्खिराख्नु भएको छ क्या उहाँको हातदेखि चाहिँ त्यो सदस्य कार्ड लाने भनेर।
तर यो के गर्नु, यो त उहाँहरू धेरै उयो हुनुहुन्छ होइन, यहाँतिर हिलो हिलो छ, उता माथिको
होइन। तपाईँहरूले त्यही सदस्यता वितरणकै अझै कार्यक्रम राख्नुपर्छ क्या। अनि
त्यो, जस्तै उहाँहरूको जो चाहिँ आशा
खतरा हुनुहुन्छ तपाईँ। यस्तो हुन्छ कि यो धान रोपाइमा चाहिँ सदस्यता वितरण गर्दाखेरि त्यो अघि त्यहाँ मोबाइल पनि कसै न कसैको चाहिँ खेतमा झर्छ होला जस्तो लागिरहेको छ। त्यस्तो गर्दाको जुन हुन्छ, अनि त्यो कार्यक्रम राख्नुपर्छ क्या तपाईँहरूले।
झन्डै झन्डै मेरो पनि छ।
त्यसो गर्दाखेरि फेरि तपाईँलाई निमन्त्रणा गर्दाखेरि आइपुग्दिनुहुन्न कि
तपाईँ भ्याउनुहुन्न,
किन आउँदिनँ म समय हो, त्यो हो नि त, त्यसो हो नि त।
भन्ने भयो। त्यसको लागि स्पेसल राख्नु त हामी त्यस्तो
नत्र यो कहाँ अनि हिलोमा कता है
अनि
यता
धानको बिउ हुन्छ हातमा, अनि कता कागज पक्रिनु
होइन, हामी त्यहाँ ठाउँ बनाउनु पर्छ।
अब उहाँले अब अध्यक्षजी उहाँले
हामीले तपाईँ अब भ्याउनुहुन्न भनेर यही बेलाले मिलाउनु खोजेको हो।
होइन। समय निकाल्नुपर्छ, मैले
बोलिसक्नुभयो होइन, उहाँले बोलिसकेपछि अब त्यो कार्यक्रम चाहिँ राख्नु न, समय राख्नुपर्छ बेला समय।
समय निकाल्नुपर्छ नि मैले।
त्यो लु समय चाहिँ अलिक दिनु होला, हामी एउटा बनाउँछौँ।
अनि त्यो
हामीलाई पनि गाह्रो बनाउँछ नि यहाँको मान्छेले, स्थानीयले।
हो त,
सम्झाएर सम्झिन लाग्नु छ नि, कहाँ तपाईँको उहाँहरूलाई पनि एक प्रकारको हजुरसँग चाहिँ फोटो खिच्ने भेट्ने बोल्ने, फेरि मान्छेको इच्छा रहर जागेपछि नि सम्झाएर नसकिने
हो त
कसरी यहाँ
उल्टो पो भरे त के के भयो अन्त। फोटो भिडियो एउटा
होइन, आफूले रेस्पेक्ट गरेको नेतालाई होइन, आफ्नो माननीयज्यूलाई भेट्न त जसले पनि चाहन्छ नि होइन र?
सक्दैन टाइम भेट्न नपाउँदा, भेट्न नपाउँदा हल्का आशा भनेकै उहाँ हुनुहुन्छ, आशा भएपछि
अनि भेट्न सक्ने सरकार, छुन सक्ने सरकार भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले चाहिँ हामीले त्यही कुरा ल्याउनुहुन्छ क्या, खोइ हामीले भेटेको, खोइ छुएको, खोइ फोटो खिच्नु पाएको भन्नुहुन्छ क्या।
ठिक छ, भेट्नु भयो आज धेरैजनाले होइन?
यस्तो पनि रहेछ माननीय ऊ यहाँनिर
भनेपछि यहाँ पनि हो कि के हो त?
यहाँ त होइन।
भेट्न
हाम्रो
ए ए
भैँसरी नमस्ते गर्नु यता
हाम्रो त्यो झोला कहाँ छ अब?
भैँसरी सेवारो, खोइ भैँसरी सेवारो गरेको
ढिलो अलिक ढिलो हुन्छ होला।
सबै चाहिँ दिन्न, यहाँ हात हातमा चाहिँ दिन्छु जति पुग्छ। पुग्दैन कि
ए उहाँलाई एकजनालाई त्यहाँ जिम्मा दिइराखौँ न है।
होइन, एउटा अहिले उपस्थित हुनेहरूलाई ल ल फोटो
होइन, एक एकजनालाई फोटो चाहिँ खिचिराख्नु फोटो
मलाई पनि एउटा
फोटो भन्नाले ल है, लु तपाईँहरूको छ कि छैन?
भिडियो गर्नुहोस् बढौँ है।
अझै यो त टी सर्ट नपाउनेले लानुपर्छ
एउटा
है। ल
श्रमदाताहरूलाई
ल हस्, हुन्छ हुन्छ, सबैलाई दिइहाल्छु दिइहाल्छु म, नआत्तिनु नआत्तिनु नआत्तिनु, दिइहाल्छु।
ल एकछिन अब
ल उता उता जाउँ। यो पाउनुभयो?
एउटा फोटो लिउँ भनेको थिएँ।
पाउनुभयो?
ए
एउटा फोटो लिने अरे पर्खिरहनु भएको छ।
ल ल एउटा
एकैछिन उभिदिनुहोस् न, एउटा
म दिन्छु।
त्यो फोटो खिच्ने हेऱ्यो भने खिचिहाल्छु नि।
ल ल तपाईँलाई पाइन्छ, तपाईँले पाउनुभयो? ए ल
फोटो खिच्नलाई पर्खेर बस्नुभएको हो? ए
पायो? ल तपाईँलाई मेरो हातबाट मायाको चिनो है, मेरो मायाको चिनो होइन, एउटा मात्रै हो।
अनि साथीलाई एउटा
एउटा मात्रै हो।
साथी आफै भेट्नु पर्यो।
यहाँ उपस्थित हुनेहरूलाई मात्रै
लिनुभयो
भयो। यहाँ छ।
ए तपाईँको
ल तपाईँलाई पनि आउनु भएको थियो? ए रहेछ त्यहाँ।
ठुलो खेल्नुभयो
तपाईँ आउनु भएको थियो? कतिखेर आउनु भएको?
शुभयात्रा भन्दै हुनुहुन्छ। अलिक ठुलो स्वरले शुभयात्रा दिनु न।
एकैछिन ल, अमृता होइन, यता आउनु त, म तपाईँलाई एउटा सानो कुरा कानमा भनिरहेको छु। तल म आउँ, यता सुन्नु न, तल आउँ भनेको भएन, म भनेको छुइनँ, रिसाउनु भएको छैन होला। म आउँछु एक दिन, ल एक दिन म आउँछु तपाईँलाई, अब नेक्स्टमा म त्यतै आउँछु, त्यताबाट अनि कानमा एउटा सानो कुरा
हजुर भन्नुहोस् त, त्यो फोन घुमाउनु न हाम्रो।
है, हो र? होइन होइन, किनभने
हजुर खोइ हाम्रो युवा सङ्घ
होइन है।
यहाँ पुऱ्याउनु पर्छ नि त अध्यक्षज्यूलाई कम्ती।
ओके, thank you.
यो
पाउनुभयो ब्याज?
फोन घुमाउनु।
भाइ
मेरो घरमा जान्छु नि एकछिन, होइन के भयो?
भाइ त्यो राखौँ अब।
कहाँ बस्ने तपाईँ फिक्स गरिसक्नु?
ल जाउँ, ल
बस्नु न त्यो क्लबघरमा।
तपाईँले पाउनुभयो?
अगाडि गएर दुई चारजना त्यहाँ बसिराख्नु त, ठ्याक्कै गएर त्यहाँ मिलाउनु पऱ्यो अनि हिँडिहाल्नुहुन्छ।
ल हजुर, ल ल आउनुहोस् आउनुहोस्। छैन छैन,
करिब करिब हामी यतिखेर उहाँको अर्को स्थानको प्रस्थानको समयमा छौँ र यो ठाउँमा चाहिँ श्रमदान पश्चात अर्को ठाउँतिर लम्कँदै हुनुहुन्छ। हामी उहाँलाई यहाँको दृश्य निरन्तर रूपमा अपडेट गराउँदैछौँ। यस्तो छ यहाँको दृश्य, धेरैजना श्रमदाताहरू उपस्थित हुनुभएको छ। यस्तो लहर छ श्रमदानको। तिर लम्किँदै गरेको दृश्य हामीले देखाउँदैछौँ।
देशमै पहिलो पटक श्रमबाट धान रोपेर विपन्न वर्गलाई गरिब दुखीलाई वितरण गर्ने उद्देश्यले
र सोध्नु है, सोध्नु है, भेरिफाई उल्टो हुन्छ र डबल घुमाइन्छ है। यतै हो,
तपाईँ लड्नु होला है,
कार्यक्रम सकिसकेको छ र यो लतङ्गे बाटो यसरी हिँडिराख्नु भएको छ।
लड्नु होला है।
उहाँलाई कार्यक्रम भइरहेछ।
ठिकै छ, यही उमेरमा लडियो भने बाँचिन्छ होला।
ब्याक घुमिँदैछ नि त, ब्याकले गर्दा, ब्याकले गर्दा।